हेलो साथीहरू, नमस्कार। कान्छीको हिम्मतलाई त मान्नै पर्छ साथीहरू। क्या लास्टमा विवाह गर्नै लागेको बेला क्या खतरा खुकुरी फुत्तै निकालेर हान्न लागेपछि त भिडियो सकिएको छ साथीहरू। साथीहरू, अगाडि अगाडिको भागमा पनि कान्छीको त हिम्मत त खतरै थियो, तर योचोटि चाहिँ घरमा पनि फोन गरेर त्यो गुन्डा पापीले मैले अर्कैसँग विवाह गर्न लागिसकेँ भन्न लगाएको छ। बिचरा कान्छीको नानी कति माया लाग्दो अनुहार छ साथीहरू, के गर्नु र भन्न लगाइसकेको छ। र भाइले पनि साँच्ची नै हो न भनेर पत्याउनु पनि भइसकेको छ। तर कान्छीको बाध्यता र परिस्थितिलाई कसले बुझ्ने। उता सागर भने मेरी श्रीमती सत्य तथ्य प्रमाण लिएर आउँछिन् मलाई छुटाउन भनेर पर्खेर बसिरहेको पनि देख्न सकिन्छ। तर त्यो पापीले चाहिँ भने कान्छीलाई पीडामाथि पीडा दिएर विवाहसम्म गर्न लागेको बेलामा कान्छीले त खतरै एक्सन देखाइसकिन् नि हौ साथीहरू। हजुरहरूले भिडियो कहिले हेर्नुभयो? मैले त भर्खर भर्खर हेर्दैछु साथीहरू, बेबीसँग हेर्नै पाउँदिनँ। भिडियो बनाउनलाई पनि बेबी यता राखेर खेलाउन दिएर बनाउनु पर्छ। भिडियो पुरा हेरिदिनुहोस् है साथीहरू, दुःख गरी गरी बनाएको छु बेबीसँग हुँदा पनि हजुरहरूको लागि भनेर। साथीहरू, मलाई त कान्छीको त असाध्यै माया लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है त। बिचरा कान्छी सागरसँग छुट्न नखोज्दा नखोज्दै पनि पापीले जबरजस्ती साइन गर्न लगाएको छ। तर कान्छीको हिम्मतलाई चाहिँ मानेका साथीहरू मैले। अब कान्छीले प्रमाण भेटाउँछिन् त्यो गुन्डाबाट, अनि लगेर पेस गरेर सागरलाई अर्को भागमा छुटाएर ल्याउँछिन् साथीहरू। अनि फेरि एक दुई दिन त मिलेर बस्छन् नि साथीहरू। तर त्यो पापिनी सासूले अब पत्याउने होइन होला, मैले निर्दोष छु भनेको फेरि गाह्रो छ साथीहरू कान्छीलाई पनि। त्यो पापिनी सासू घरबेटी सबैलाई सुनाइसकेका छन् देवर बाबुले। अब के होला त, मिलेर बस्छन् कान्छी र सागर, मिलेर त बस्छन् होला साथीहरू, तर कान्छीलाई चाहिँ के होला। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। अर्को भिडियो लिएर चाँडै उपस्थित हुनेछु साथीहरू।